रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रदेश 5 को राजधानी दाङको देउखुरी र नाम लुम्बिनी कायम। प्रदेशसभामा प्रस्तुत प्रस्ताव फिर्ताको माग गर्दै तोडफोडमा उत्रिएका कंग्रेस सांसद समेत मतदान प्रक्रियामा सहभागी। 6 बुँदे मागसहित सत्याग्रह सुरु गरेको 23औं दिनमा डाक्टर केसीलाई भेट्न सरकारी टोली अनसनस्थल पुग्यो। 8 वर्षदेखि उठाउँदै आएको माग पूरा हुने आधार अझै बनेन। केसीको समर्थनमा काठमाडौँ उपत्यका बाहिर समेत प्रदर्शन सुरु। नेपालमा कोरोना संक्रमितको संख्या 90,000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई प्रदान गरिने। र आइपिएल क्रिकेटमा आज मुम्बई र राजस्थान बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी कायम भएको छ। प्रदेश सभाको आजको बैठकमा सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले पेश गर्नुभएको दुवै प्रस्ताव 2/3 मतले पारित भएको हो। यो सँगै नाम र राजधानी दुवै टुङ्गो लगाउने प्रदेशमा लुम्बिनी पाँचौं प्रदेश बनेको छ। 87 जना सांसद रहेको प्रदेशसभामा कंग्रेस प्रमुख सचेतक सुरेन्द्र बहादुर हमाल बाहेक सबै उपस्थित थिए। राजधानी सम्बन्धी सरकारले ल्याएको प्रस्तावको पक्षमा 69 मत खसेको थियो। 13 जनाले भने विपक्षमा मतदान गरेका थिए। राजधानीको प्रस्तावमा जनता समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे, कल्पना पाण्डे, राष्ट्रिय जनमोर्चाकी तारा जीसी तटस्थ बसेका थिए। यस्तै नाम सम्बन्धीको प्रस्तावको पक्षमा 79 मत र विपक्षमा 4 मत खसेको थियो। कल्पना पाण्डे र सन्तोष पाण्डे भने सो प्रस्तावमा तटस्थ बसेका हुन्। प्रदेशको नाम र राजधानी सम्बन्धी प्रस्ताव पारित गरेसँगै प्रदेशसभाको चालु अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले आज मध्यरातिबाट प्रदेशसभाको अधिवेशन अन्त्य हुने पत्र प्रदेशसभामा पठाउनु भएको थियो। प्रदेश 5 को प्रदेशसभाको छैठौं अधिवेशनमा 31वटा बैठक बसेका छन्। अब प्रदेश 2ले नाम र राजधानी टुङ्ग्याउन बाँकी छ। प्रदेश 1ले राजधानी टुङ्ग्याए पनि नाम भने जुराउन सकेको छैन। यसअघि प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले विशेष समितिको सुझावका आधारमा सरकारले प्रदेशको नामाकरण र स्थायी राजधानी सम्बन्धी अहिलेको प्रस्ताव तयार पारेको बताउनुभयो। सरकारले तय गरेको प्रदेशको राजधानीले सबैको साझा धारणा र मनोविज्ञान तयार गर्ने उहाँले उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रदेश संसदीय दलका नेता वीरेन्द्र कनोडियाले सरकारले दुई तिहाईको दम्भ देखाएको आरोप लगाउनुभयो।
संघीयताले गाउँ गाउँमा सिंहदरबार मात्रै पुर्याएन, त्यहाँको बेथिति र विसङ्गति पनि पुर्यायो। संघीय संसदमा यसअघि अभ्यास भएको गैर संसदीय क्रियाकलापलाई हिजो लुम्बिनी प्रदेश सभाका प्रतिपक्षी सदस्यहरूले पनि अनुसरण गरे। संघीयता केन्द्रको प्रतिछाया मात्रै होइन भन्नेहरूको मनसँगै जनताको आस्था र विश्वास पनि भाँचियो लुम्बिनी प्रदेश सभामा हिजो। एक टिप्पणी।
लुम्बिनी प्रदेश सभामा सोमबार नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले भाँचेका ती कुर्सी थिएनन्, ती त जनताका त्यस्ता विश्वास थिए जो उनीहरूले झण्डै 3 वर्ष अघि मतपेटिकामा जतनसाथ खसालेका थिए, जसलाई लोकतन्त्रमा सबैभन्दा बलियो र प्रमाणिक तथ्य मानिन्छ। मुलुक कोरोना कहरले थिलिएका बेला प्रदेशले स्थायी राजधानी र नामका लागि मत विभाजनमा अहिले नै किन जानु पर्यो? के हतारोले यसअघि नतम्सिएकाहरू अहिले नै त्यसको छिनोफानो गर्नुपर्ने अवस्थामा पुगे? यसको उत्तर सहजै र सजिलै नपाइन सक्छ। संविधानले नै प्रदेशको नाम र राजधानी तोक्ने अभिभारा प्रदेश सभालाई दिएकाले उसले स्वतन्त्रतापूर्वक आफ्नो शक्तिको अभ्यास गर्न सक्यो कि सकेन, यसमा बरु विभिन्न कोणबाट विश्लेषण हुन सक्छ। तर लुम्बिनी प्रदेश सभामा सोमबारको वितण्डा कुनै पनि कोण र अभ्यासले संसदीय मूल्य र मान्यताभित्र पर्दैन। चाहे त्यो प्रदेशसभा सदस्यहरूले कुर्सी तोडफोड गर्दा होस् वा प्रदेशका मन्त्रीले मर्यादा पालकलाई घिसारेर बाहिर निकाल्न दिएको उर्दी नै किन नहोस्। सत्तासीन र प्रतिपक्षी दुवैले आफ्ना दम्भ र अहम प्रदर्शन गर्दा चेपुवामा जनमत पर्न गयो, जसको शोध भर्ना इतिहासले गर्ला, वर्तमानसँग त्यस्तो ल्याकत छैन। संसदीय अभ्यासमा सदन प्रतिपक्षीको मानिन्छ, अर्थात् त्यहाँ उठाइएका जायज मागलाई सत्ताले सम्बोधन गर्नुपर्छ। तर शक्तिको उन्माद ज्यादै निर्मम हुन्छ। शक्ति उम्लिएका बेला शासकले आँखा चिम्म गर्छन्। लुम्बिनीमा पनि त्यही भयो। नेताहरूले 2/3 मात्रै हेर्दा गम्भीर विषयमा छलफलको दरकार देखेनन्। आफू जति अग्लो भयो उति पर देखिन्छ भन्ने उखान भन्दा पनि होचा भए शासकका दृष्टि र चित्त, जसले संघीयता वरदान होइन अभिशाप भन्नेहरूका लागि अर्को मसला र मुद्दा जुटाइदियो। कुनै पनि स्थानलाई केन्द्र तोक्न केन्द्रीकृत र सामन्ती सोचलाई पहिले त्याग्न सक्नुपर्छ। हिजोसम्म राजधानी नभएको स्थान आज राजधानी हुँदैमा कायापलट हुने होइन, तर निर्णय गर्दा विवेक कतिको प्रयोग भयो भन्ने महत्त्वपूर्ण हो।
तर संसदीय अभ्यासमा निर्णय गर्दा विवेक होइन बहुमत हेरिन्छ र गुणभन्दा भिडमा बढ्तै विश्वास गरिएपछि बहस र छलफललाई पनि निरपेक्ष पारिनु कुनै नौलो भएन। त्यसैले त समय समयमा सार्वजनिक भइरहन्छ, संसद भनेको खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने थलो हो। मुलुकसँगै प्रदेशको प्राथमिकता पनि राजधानी तोक्ने र प्रदेश नामाकरण गर्ने भन्दा अरू नै रहेका बेला कुनै स्थानमा दीपावली र कतै टायर बाल्ने अवस्था सिर्जना गराएर प्रस्ताव ल्याउँदा त्यसको नियतमाथि शङ्का गर्ने ठाउँ प्रशस्तै हुन्छ। विचारको राजनीतिसँगै नीतिकै खडेरी भएका बेला दलहरूले पनि आफ्ना सदस्यहरूलाई संघीयताको अभ्यासमा अभ्यस्त तुल्याउनुको साटो केन्द्रीयता लाद्न मात्रै प्रयास गर्दा संघीय संरचनाको फूल कसरी र कहिले फक्रिएला? भावी पुस्ताको हितका लागि निर्णय गरिएको भन्ने प्रदेशसभा सदस्यहरूले घर पुगेर आफ्ना सन्ततिलाई सोमबार मैले गौरव अनुभूति हुने काम गर्न सके भनेर सुनाउन सके होलान् त? आफ्नै सन्ततिलाई समेत शिर निहुर्याएर सुनाउनु पर्ने कर्मलाई जनताले फेरि 5 वर्षपछि अनुमोदन गर्लान् त प्रदेशसभा सदस्यज्यूहरू? रेडियो कान्तिपुरका लागि पवन आचार्य।
नेपाली कंग्रेस रूपन्देहीले आजको दिनलाई कालो दिन भएको बताएको छ। कंग्रेससहित रूपन्देहीवासी आन्दोलनमै रहेका बेला प्रदेशको राजधानी दाङको देउखुरी तोकिएपछि कंग्रेस रूपन्देहीले आकस्मिक बैठक बसेर साँझ 7 बजेदेखि 8 बजेसम्म बत्ती निभाएर कालो दिन मनाउने निर्णय गरेको हो। त्यसका लागि कंग्रेसले सम्पूर्ण जिल्लावासीलाई 1 घण्टा बत्ती निभाएर कालो दिनको रूपमा सम्झना गर्न आग्रह समेत गरेको छ। यसैबीच नेकपा आबद्ध रूपन्देहीका 2249 जना उद्योगी व्यवसायीहरूले पार्टीको परित्याग घोषणा गरेका छन्। विभिन्न 60वटा सङ्घ संस्था आबद्ध उद्योगी व्यवसायीहरूले आज बुटवलमा पत्रकार सम्मेलन गरी प्रदेश सरकारका कुनै पनि कार्यक्रममा भाग नलिने र आफ्ना कुनै पनि कार्यक्रममा नबोलाउने बताएका छन्।
प्रदेश 5 सरकारले रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लालाई सांस्कृतिक र पर्यटकीय राजधानी बनाउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले बुद्ध जन्मस्थल लुम्बिनी र बौद्धसँग सम्बन्धित क्षेत्रको उजागर गर्ने उद्देश्यसहित सो अवधारणा ल्याएको हो। सामाजिक विकास मन्त्री सुदर्शन बरालका अनुसार रूपन्देहीको बुटवल भैरवा करिडोरलाई वित्तीय राजधानी बनाउने निर्णय भएको छ। यस्तै कपिलवस्तुको शिवराज नगरपालिकामा सरुवा रोग नियन्त्रण सम्बन्धी अस्पताल बनाउने निर्णय पनि मन्त्री परिषदले गरेको छ। यसका लागि वन क्षेत्रको 9 बिघा जग्गा उपलब्ध गराउने समेत निर्णय भएको मन्त्री बरालले जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा थप 1551 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 90,814 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज 509 महिला र 1042 जना पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1017 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 783, ललितपुरमा 118 र भक्तपुरमा 116 जना संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 22,709 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर घर फर्किनेको संख्या 2340 रहेको छ। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 67,542 रहेको छ। हालसम्म PCR विधिबाट 10,79,276 परीक्षण गरिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 11,047 PCR परीक्षण भएका छन्।
कोरोना संक्रमणबाट 24 घण्टामा थप 10 जनाको मृत्यु भएको मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयका अनुसार 4 जना महिला र 5 जना पुरुषको संक्रमणबाट ज्यान गएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणबाट काठमाडौँका 59 र 60 वर्षीय, ललितपुरका 67 वर्षीय र नवलपरासी पूर्वकी 77 वर्षीय महिलाको मृत्यु भएको जानकारी दिनुभयो। यस्तै तेह्रथुमका 31, सुनसरीका 64, ललितपुरका 61 र 77 वर्षीय तथा चितवनका 70 वर्षीय पुरुषको पनि संक्रमणका कारण ज्यान गएको छ। यसैबीच विराटनगर महानगरपालिका 11 स्थित घरमै मृत्यु भएका 88 वर्षीय वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। गैराती 11 बजे मृत्यु भएका ती वृद्धको स्वाब परीक्षण गराउँदा रिपोर्ट पोजिटिभ आएको हो। मन्त्रालयले उनको मृत्युबारे औपचारिक जानकारी दिन बाँकी छ। यसअघि संक्रमणका कारण नेपालभर मृत्यु हुनेको संख्या 564 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग प्राध्यापक डाक्टर सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्राध्यापक डाक्टर गोविन्द केसी मेडिकल शिक्षाको बेतिथि हटाइनुपर्ने माग गर्दै अनसन बस्न थालेको 8 वर्ष भइसक्यो, तर अझै अनसनको क्रम सकिएको छैन। 2069 साल असार 21 गतेबाट सुरु भएको डाक्टर केसीको अनसन 19औं चरणमा छ।
केसीको अनसनपछि डिन नियुक्ति राजनैतिक भागबण्डाको आधारमा नभई वरिष्ठताको आधारमा हुने थिति बसेको छ। यस्तै मेडिकल कलेजको सिट निर्धारण, सम्बन्धन, योग्यताको आधारमा भर्ना, शुल्कको सीमा, विदेश पढ्न जानु अगाडि अनिवार्य प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने र मेडिकल शिक्षामा मनोमानी शुल्क पनि लिने प्रवृत्ति केही रोकिएको छ। एमबीबीएस शुल्क तोक्ने, निजीमा पोस्ट ग्रेजुएसन अध्ययन गर्न 22.5 लाख हाराहारी शुल्क निर्धारण गर्ने, 200 भन्दा बढी चिकित्सकले छात्रवृत्तिमा अध्ययन गर्ने अवसर पाउने लगायतका परिवर्तन डाक्टर केसीको अनसनपछि प्राप्त भएको उपलब्धि मान्न सकिन्छ। डाक्टर केसीको अनसनले यति ठूलो रूप लेला भन्ने सायद सरकारले सोचेको पनि थिएन होला।
नागरिकको स्वास्थ्य सेवामा सहज र सुलभ पहुँच पुर्याउनका लागि एकजना व्यक्तिले 19 पटकसम्म अनसन बसिरहेका बेला संविधानको मौलिक हकका रूपमा लेखिएको स्वास्थ्य र शिक्षाको पहुँचको अर्थ के भन्ने प्रश्न पनि समान रूपमा चर्चामा छ। आफैले हस्ताक्षर गरेको सहमतिको मसी नसुक्दै त्यसबाट पछि हट्ने सरकारको नियतमाथि प्रश्न खडा हुन्छ कि हुँदैन? देशको स्वास्थ्य सेवा र चिकित्सा शिक्षाको गुणस्तर निश्चित होस्। 3 करोड नेपालीको जीवनसँग जोडिएको यस क्षेत्रमा कसैले आफ्नो व्यक्तिगत स्वार्थको निहित खेलवाड गर्न नपाओस् भन्दा सत्ताको सातो किन जान्छ? यस्ता अनेकन प्रश्नहरू डाक्टर गोविन्द केसीको सत्याग्रहको हरेक संस्करणमा उठ्छन्। डाक्टर केसी सच्चा सत्याग्रही हुन् भन्छन् कंग्रेस नेता प्रदीप पौडेल।
यो त सम्पूर्ण देशका निम्ति उहाँले यी मागहरू उठाउनु भएको छ। त्यसैले यो समाजवादसँग पनि जोडिएको छ, सम्पूर्ण जनताको स्वास्थ्य सेवासँग पनि जोडिएको छ। त्यसकारण यो विषयलाई समाजवादी हुँ भन्ने राजनीतिक दलले आत्मसात गर्न सक्नुपर्छ। कम्युनिस्ट पार्टी सरकारमा छ अथवा उनीहरूकै भाषाको दलाल पुँजीवादी व्यवहार गरिरहेको छ अनि खास समाजवादी दृष्टिकोण सहितको कार्यक्रमका बारेमा आवाज उठाउने एउटा जीर्ण शरीर बोकेको वृद्ध चाहिँ अनसनमा बसिरहेको छ। यसैले उनीहरूको सिद्धान्तमाथि गिजाइरहेको अवस्था हो।
राज्यले पटक पटक आफूसँग सहमतिको छल गर्दा आजित भएका केसी पटक पटक जनता सामु पुगेका छन्। कहिले इलाममा अनसन बस्ने उनी कहिले दार्चुला त कहिले जुम्ला पुग्छन्, तर हरेक पटक सरकारले बल प्रयोग गरेर उनलाई काठमाडौँ ल्याउँछ। कोरोना कहरले गर्दा मान्छे मान्छेसँग डराउने अवस्था आउँदा र आत्मकेन्द्रित बनिरहँदा पनि डाक्टर केसी नागरिकको चासो र चिन्ता लिएर किन आफ्नो ज्यानको परवाह नगरी दर्जनौं पटक अनसन बसिदिन्छन् त? डाक्टर केसीका सहयोगी डाक्टर तोसीमा कार्की।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु भएको छैन, केटामा भएको छैन, राप्ती विज्ञान प्रतिष्ठानमा भएको छैन। हरेक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज खुल्ने भन्ने प्रावधान त नीति नै आइसकेको थियो, जबकि अहिलेसम्म भएको छैन। प्रदेश 2 मा अहिलेसम्म मेडिकल कलेज छैन। यी मागहरू चाहिँ पुरा नभएको कारणले सरले चाहिँ पटक पटक घचघच्याइराख्नु परेको छ। आम जनताले नै स्वास्थ्य सेवामा पहुँच पाउनु पर्यो, गुणस्तर स्वास्थ्य सेवामा चाहिँ सर्वसुलभ हुनु पर्यो भन्ने नै माग हो नि त यो त।
सरकारी सेवामा हुँदा तलब जोगाएर विपन्न, निमुखा र दूर दराजका बिरामीको सेवामा लगाउने सन्त चिकित्सकले मुलुकमा सत्याग्रहका लागि पनि स्थान नपाउने अवस्था आउनु र त्यस्तो अवस्था सिर्जना गर्नका लागि राज्य संयन्त्र हात धोएर लाग्दा लोकतन्त्रकै खिसीटिउरी भएको छ। डाक्टर केसीको सत्याग्रहका पछाडि न त कुनै व्यक्तिगत स्वार्थ जोडिएको छ, न त कुनै सत्ता राजनीतिको फोहरी अभिष्ट। सत्याग्रही भएपछि सत्याग्रही जस्तो जनताका पक्षधर हुनु नपर्ने हो भन्दै प्रश्न गर्छन् चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की।
जीवन नै दाउमा राखेर काम गरिरहेका चिकित्सकहरूको मनोबल बढाइदिनलाई पनि त चिकित्सकहरूकै साथी एक चिकित्सक सङ्घको आजीवन सदस्य उहाँ पनि त चिकित्सा क्षेत्रको सुधारकै लागि नै अगाडि बढिरहनु भएको छ भने उहाँको कुरा सुनिदिनुहोस् न भनेर भनिरहँदाखेरि नसुनिदिँदाखेरि हामी एकातिर आफ्नो ज्यान जीवनलाई जोखिममा राख्ने, परिवारको जीवनलाई जोखिममा राख्ने र काम पनि गरिरहेछौँ र अर्कोतिर हाम्रो साथी पनि मरिरहेको टुलु टुलु पनि त हेरेर बसिरहन सक्ने हाम्रो त धर्मले दिँदैन होला र हामीले उहाँको जीवन रक्षा गरिदेऊ न भनिरहँदा राज्यले त्यति पनि साधारण कुरा नगरिदिन सक्दाखेरि त हामीलाई बाध्यता एउटा स्थितिमा आउँछ कि जहाँ हामीले कठोर कदमहरू, अप्रिय कदमहरू चाल्न हामी बाध्य हौँ।
राज्य कति निर्दयी र कठोर छ भने डाक्टर केसीको माग पूरा गर्ने त कता हो कता, उनलाई अनसन बस्न समेत दिँदैन। लोक कल्याणकारी र लोकतान्त्रिक शासन व्यवस्था भएको भए नागरिकका माग उठाएकोमा सरकारले डाक्टर केसीलाई धन्यवाद दिँदै माग पूरा गर्नेतर्फ कदम अघि बढाउनु पर्ने थियो। तर यहाँ आफ्ना वरिपरि चाकरी बजाउने भन्दा परको परिधिलाई लोक नदेख्ने अनौठो लोकतान्त्रिक पद्धतिको विकास भएको छ। सरकारलाई डाक्टर केसीको अनसन निल्नु न ओकल्नु भएको हो भन्ने प्रश्नमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनाली भन्छन्,
सत्याग्रह तोड्ने विषयमा यस अगाडि नै सरकारले मलाई आह्वान गरेको छ, तपाईँहरू आउनुभयो धन्यवाद। औपचारिक वार्ता टोली गठन भयो भनेदेखि त्यो औपचारिक वार्ता टोलीसँग छलफल गर्नको लागि म तयार छु भन्ने किसिमबाट उहाँहरू कुरा गर्नुभयो र त्यो कुरा मैले माननीय मन्त्रीज्यू र सम्बद्ध ठाउँमा चाहिँ पुर्याएको छु।
सरकारलाई पनि गोविन्द केसीको अनसन चाहिँ निल्नु र ओकल्नु भयो भन्ने आरोप पनि छ नि।
त्यो विषयमा मलाई थाहा छैन। मैले के मात्र भन्छु त भन्दा सरकारको तर्फबाट मैले सत्याग्रहको विषयमा चाहिँ अहिलेको अवस्था उपयुक्त होइन, त्यो गर्नको लागि धेरै मागहरू पुरा भएका छन्, गोविन्द केसीजीले उठाउनु भएको मागहरू भन्ने विषय मैले नेपाल सरकार तर्फबाट उहाँलाई चाहिँ अनुरोध गरेँ।
अनसनको 23 दिनपछि मंगलबार बल्ल सरकारी टोलीले डाक्टर केसीलाई भेट्नुले उनको सत्याग्रहले सिंहदरबारमा कतिको तरङ्ग ल्याएको छ भन्ने लख काट्न असहज छैन। कोरोना महामारीका बीच डाक्टर केसी अनसनमा नै बस्नु नहुने विचारहरू पनि सार्वजनिक भइरहेका छन्। तर नागरिकको माग बोकेर जो कोही आन्दोलनमा उत्रन सक्छ, असहज परिस्थिति देखेर पनि सरकार भने भाग्न पाउन्न। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनमा बसेको 23औं दिनमा सरकारी प्रतिनिधि मण्डलले बल्ल डाक्टर गोविन्द केसीसँग आज भेट गरेको छ। वार्ताका लागि कुनै ठोस पहल नगरेको सरकारी प्रतिनिधि मण्डल आज अपराह्न उहाँ अनसनरत काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेको थियो। माग सम्बोधनका लागि कुनै ठोस योजना बिना नै अनसनस्थल पुगेको शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनाली सहित 3 जनाको टोलीले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको थियो। डाक्टर केसीले सरकारले आफ्ना मागबारे छलफल गर्ने भए आधिकारिक रूपमा वार्ता टोली बनाएर पठाउनु पर्ने बताउनुभयो। डाक्टर केसीको भनाइ उद्धृत गर्दै उहाँका सहयोगी प्रितम सुवेदीले भन्नुभयो, यस अगाडि नै सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि सोही आग्रह गरिसकेको र आफूले जवाफ पनि दिइसकेकाले त्यही कुरा भन्नका लागि पुनः दुःख पाउनु पर्दैन थियो नि। 6 बुँदे मागसहित 19औं पटक सत्याग्रहमा बसेका डाक्टर केसीको जीवन रक्षा गर्न भन्दै विभिन्न दलका नेता, बुद्धिजीवी, अधिकारकर्मी लगायतले सरकारको ध्यानाकर्षण गराएका छन्। अनसनकै क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर र संवेदनशील मोडमा पुगेको भन्दै उनीहरूले कोरोना महामारीका बीच उहाँको समर्थनमा सुरु आन्दोलनले थप गम्भीर मोड लिनेतर्फ सचेत समेत गराएका छन्।
काठमाडौँको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेजिडेन्ट चिकित्सकहरूले आजदेखि बहिरङ्ग सेवा बहिष्कार गरेका छन्। डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारलाई दबाब दिन भन्दै अस्ति आइतबारबाट दिनहुँ 2 घण्टा आकस्मिक र कोभिड बाहेकका सेवा ठप्प पार्दै आएका उनीहरूले आजबाट भने बहिरङ्ग सेवा बहिष्कार गरेका हुन्। National resident doctors association Trivi शिक्षण अस्पतालका अध्यक्ष डाक्टर सुभाष देवकोटाले सरकारले साङ्केतिक विरोधको स्वर नसुनेपछि बहिरङ्ग सेवा बहिष्कार गर्नु परेको बताउनुभयो। बहिरङ्ग सेवा बहिष्कार गरे पनि इन्डोर इमर्जेन्सी र कोभिड-19 सेवा भने यथावत रूपमा सञ्चालन भएका छन्। त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरी 810 जना रेजिडेन्ट चिकित्सक छन्।
अब केही समाचार संक्षेपमा। वरिष्ठ कलाकार हरिवंश आचार्य दम्पतिलाई कोरोना भाइरस संक्रमण देखिएको छ। आचार्यले आफूहरूलाई कोरोना संक्रमण पुष्टि भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको हो।
सत्तारूढ नेकपाकी सचेतक शान्ता चौधरीलाई कोरोना संक्रमण भएको छ। कोरोना भाइरस परीक्षणका लागि दिइएको स्वाबको रिपोर्ट आज आएको र रिपोर्टमा कोरोना पोजिटिभ देखिएको उहाँले बताउनुभयो।
परराष्ट्र मन्त्रालयले प्रवक्ताका रूपमा सहसचिव सेवा लम्साललाई जिम्मेवारी दिएको छ। यसअघि परराष्ट्र प्रवक्ता रहेका सहसचिव भरतराज पौडेलले वरिष्ठताका आधारमा मन्त्रालयमा निमित्त सचिवको जिम्मेवारी पाएपछि रिक्त प्रवक्ता स्थानमा लम्साललाई लगिएको हो।
लमजुङको मर्स्याङदी गाउँपालिका ठुली बेसीमा बोलेरो जीपको ठक्करबाट स्थानीय 70 वर्षीय टुकमाया थापाको मृत्यु भएको छ।
धादिङको गल्छी 8 गोगनपानी स्थित ग्रामीण सडकमा आज मोटरसाइकल दुर्घटना हुँदा पछाडि सवार स्थानीय 65 वर्षीय हरि बुढाथोकीको ज्यान गएको छ।
र दोलखाको जिरी नगरपालिका 3 रोसी जंगलमा मानवको अस्थिर पञ्चर फेला परेको छ। पैदल सगरमाथा जाने सो जंगलमा फेला परेको अस्थिर पञ्चर कसको हो भन्ने बारेमा खुल्न सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit. बनाऊ अब with good life. KNP को रंगमा रंग, KNP को रंगमा रंग।
चाडबाडको यो उमङ्गमा केएनपीका सिलेक्टेड पेन्टहरूको हरेक 50,000को खरिदमा पाउनुहोस् स्योर सर्ट इलेक्ट्रिक आइरन, साथै लकी ड्र मार्फत जित्नुहोस् स्मार्टफोन्स, एलइडी टिभीज र बम्परमा रु 5 लाख बराबरको सुन।
KNP को रंगमा रंग,
5 लाखको सुनसँग आज केयरफुल, भोलि कलरफुल।
अब आर्थिक समाचार। चीनसँगको तातोपानी नाका सञ्चालनमा आएको एक दिनमै फेरि बन्द भएको छ। गत आइतबार सामग्री लोड अनलोड गरेर हिजो सामग्री नेपाल भित्रिएपछि नाका फेरि बन्द भएको हो। भन्सार सामग्री लोड अनलोड गर्ने मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नाका बन्द गरिएको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका अधिकृत रामचन्द्र ढकालले बताउनुभयो। उहाँका अनुसार कागजी प्रक्रिया मिलाएर बाँकी भएकाले सो नाकाबाट भित्रिएका 12वटा कन्टेनरका सामग्रीको भन्सार भएको छैन। चीनबाट आएका अन्य सामग्री मितेरी पुल पारिने थन्क्याइएको छ। सामान लोड अनलोड गर्ने मजदुरलाई कोरोना पुष्टि भएकै कारण सो सामग्री भुइँमै अलपत्र छाडिएको छ। नेपालमा परीक्षण गर्दा 3 जना मजदुरको कोरोना रिपोर्ट नेगेटिभ आएको थियो, तर चीनतर्फ परीक्षण गर्दा पोजिटिभ देखिएपछि चीनले एकतर्फी रूपमा आयात बन्द गरेको हो।
धितोपत्र बजारमा आज सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 4.17 अङ्कले उकालो लागेर 1586.29 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 6 करोड रुपैयाँले गिरावट आएको छ। हिजो 3.63 अङ्कले ओह्रालो लागेको नेप्सेमा 2 अर्ब 57 करोड 86 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका व्यापार विकास बैंक, जलविद्युत, वित्त, उत्पादनमूलक र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जलविद्युत कम्पनी समूहको उपसूचक 66.83 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 195 कम्पनीका 39,236 कारोबारबाट 99,49,317 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 51 करोड रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई प्रदान गरिने भएको छ। आज स्टकहोममा भएको एक कार्यक्रमका बीच स्विडिस एकाडेमीले यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारहरू भौतिक शास्त्रीहरू रोजर पेनरोज तथा राइनहार्ड गेन्जेल र एन्ड्रिया गेजलाई प्रदान गरिने घोषणा गरेको हो। पुरस्कारको आधा हिस्सा पेनरोजले पाउनेछन् भने आधा हिस्सा गेन्जेल र गेजले पाउनेछन्। नोबेल कमिटिका अनुसार पेनरोजलाई ब्ल्याक होलको बनोट सापेक्षताको सामान्य सिद्धान्तको एक बलियो पूर्वानुमान गरेको भन्ने कुरा पत्ता लगाए बापत नोबेल पुरस्कार प्रदान गरिएको हो। यस्तै गेन्जेल र गेजलाई तारापुञ्ज ग्यालेक्सीको केन्द्रमा एउटा सुपर म्यासिभ कम्प्याक्ट अब्जेक्ट छ भन्ने कुरा पत्ता लगाए बापत भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार दिएको हो। विजेताले गोल्ड मेडल र 1 करोड स्विडिस क्रोनर प्राप्त गर्नेछन्।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच खेल हुँदैछ। साबिक विजेता मुम्बई र राजस्थान बीचको खेल आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। सिजनको छैटौँ खेल खेल्न लागेको मुम्बई चौथो जितसँगै शीर्ष स्थानमा उक्लिने दाउमा रहेको छ। राजस्थान भने सिजनको तेस्रो जितसँगै अघिल्लो चरणको होड बलियो बनाउने दाउमा रहेको छ। यी दुई टोली बीचको पछिल्लो 5 भेटमा 4 खेल राजस्थानले र 1 खेल मुम्बईले जितेका छन्। अघिल्लो सिजन भएका दुवै भेटमा राजस्थान विजयी भएको थियो। स्टेभन स्मिथ कमानीको राजस्थान मुम्बई विरुद्धको जितको श्रृङ्खला जारी राख्ने योजनामा रहँदा रोहित शर्मा कमानीको मुम्बई जारी लिगमा शीर्ष स्थानको होड बलियो बनाउन चाहन्छ।
अर्जेन्टिनाकी नादिया पोडोरोस्का फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। साँझ भएको खेलमा तेस्रो वरीयताकै युक्रेनी एलिना भितोलिनालाई 6-2 र 6-4ले पराजित गर्दै पोडोरोस्का अन्तिम चारमा प्रवेश गरेकी हुन्। अमेरिकाकै डेनियल कोलिन्स फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा स्थान बनाउन सफल भइन्। वर्षाका कारण आजका लागि सारिएको प्री क्वार्टर फाइनलको अन्तिम खेलमा कोलिन्सले 30औं वरीयताकै ट्युनिसियन ओन्स जावेओरलाई 6-4, 4-6 र 6-4ले पराजित गरिन्। क्वार्टर फाइनलमा उनको भेट आफ्नै देशकी सोफिया केनिनसँग हुनेछ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। प्रदेश 5 को राजधानी दाङको देउखुरी र नाम लुम्बिनी कायम। प्रदेशसभामा प्रस्तुत प्रस्ताव फिर्ताको माग गर्दै तोडफोडमा उत्रिएका कांग्रेस सांसद समेत मतदान प्रक्रियामा सहभागी। 6 बुँदे मागसहित सत्याग्रह सुरु गरेको 23औं दिनमा डाक्टर केसीलाई भेट्न सरकारी टोली अनसनस्थल पुग्यो। 8 वर्षदेखि उठाउँदै आएको माग पूरा हुने आधार अझै बनेन। केसीको समर्थनमा काठमाडौँ उपत्यका बाहिर समेत प्रदर्शन सुरु। नेपालमा कोरोना संक्रमितको संख्या 90,800 नाग्यो। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई प्रदान गरिने। र आइपिएल क्रिकेटमा आज मुम्बई र राजस्थान बीच खेल हुने।
हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।